दर्शकबिनहरूको माया भन्छु है, मेन चाहिँ दर्शकबिनहरूको माया हो। जसरी हामीले कबड्डी 1 2 गर्दै गयौँ, हामीले पज स्टप गर्न सकेन कि दिदी है। दर्शकबिनहरूले काजी मैया अनि काजीको स्टोरी खोज्दै जानुभयो, अनि त्यही अनुसार हाम्रो स्टोरी बन्दै गयो अनि अहिले 5सम्म आइपुग्यौँ। हजुर
अनि हामीले यहाँ मुस्ताङ चुज गर्नु चाहिँ यहाँ थकालीहरूको कल्चरको बारेमा पनि थियो। हामी थकाली फ्यामिलीको भएको हुनाले चाहिँ त्यो हामीले यहीँ चुज गर्नु पर्यो।
हजुर। अनि प्लस चाहिँ अभियसली यहाँको हेर्नु हजुरहरूले पनि देख्नुहुन्छ यहाँ त कति राम्रो मनोरम दृश्यहरू छ।
दृश्यहरू, हिमालहरू, पहाडहरू।
एकदम खुसी लाग्छ नि दाइ। यो पनि मलाई खास यो मलाई थाहा थिएन कि यो पनि मलाई रिसेन्टली लगभग 5-6 महिना अगाडि चाहिँ एउटा युट्युब च्यानलमा चाहिँ एकजना दाइले हाल्नुभयो रहेछ एउटा भिडियो। उहाँले चाहिँ त्यो हजुरले भन्नुभएको थियो नि मैयाको घर, त्यो घरलाई चाहिँ देखाउनु भएको थियो। अनि त्यतिखेर थाहा पाएको थिएँ कि मैयाको घर भनेर चिनिन्छ। इभन त्यहाँ यत्रो ठुलो, अहिले त हटाएको छ हाम्रो सुटिङको कारणले, यत्रो ठुलो पोस्टर राखेको छ मैयाको घर अथवा मैया समथिङ के लेख्नु भयो रहेछ उहाँहरूले। एकदम प्राउड फिल हुन्छ, खुसी लाग्छ। अब भन्दा अलिकति अर्कै सुनेला, तर एकदम लक्की मान्छु मलाई, किनभने यस कबड्डीमा म लगायत अन्य कलाकारहरू आबद्ध छन्, हुनुहुन्छ होइन। म यो भन्छु कि दाइ, I'm sorry हजुरको कुरा काटेँ, अहिले चाहिँ ठिकै छ, भोलि पर्सि जब म बुढी हुँदै जान्छु, मेरो बालबच्चा होला रे, मेरो नाता नातिनी होला, त्यति जेरसम्म यदि मेरो त्यो फोटो त्यहाँ छ भने त्यो त होइन दिदी, एकदम प्राउडकै हजुर त्यो
कबड्डी वानमा चाहिँ हामीले त्यति धेरै रिसर्च गरेनौँ। त्यसपछि अहिले चाहिँ हामी एकदम धेरै नै प्रिपेयर छौँ। थकाली कल्चर, उहाँहरूको कल्चरको बारेमा रिसर्च गऱ्यौँ, उहाँहरू ठाउँमा आएर बसेका छौँ, हेरेका छौँ कल्चरहरू, उहाँको रहनसहन, लगाइ खुवाइ सबै हेरेर अहिले एडप्ट गरेर अनि हामीले त्यसलाई चाहिँ पर्दामा उतार्ने कोसिस मात्रै गरिरहेछौँ। त 100 त भन्न सक्दिनँ, जे होस् मैले जति पहिला केही पनि थाहा थिएन, अहिले चाहिँ म
थोर बहुत
थोर बहुत चाहिँ पाँच पाँच खालको हुन्छन्, अनि त्यो देउताहरू पनि पाँच खालको हुन्छन्, यस्तो कुराहरू चाहिँ धेर थोर थाहा छ। बिहेको रीतिहरू अलिअलि। अब होइन, म 1 र 2मा अनि 5मा
अनि मैया क्यारेक्टर नै हो,
त्यसैलाई कन्टिन्युटी दिएँ।
कन्टिन्युटी दिएको हो, खासै त्यो टडक भडक केही पनि छैन। आफ्नै ठाउँ जस्तो लाग्छ है, है दिदी, आफ्नै ठाउँ जस्तो लाग्छ।
एकदम ब्रान्डेड
स्पेसली झन् यो ठाउँ होइन आफ्नै घर जस्तो लाग्छ।
अनि जो अहिले मैयाको होटल चलाएर बस्नुभएको छ नि, जो ओनर हुनुहुन्छ, उहाँ त हाम्रो आमा जस्तो लाग्छ। पहिलादेखि नै हामी त्यो कबड्डी, उहाँले अहिले पनि आज पनि भेट हुँदा भन्नुभएको थियो कि त्यो कबड्डी वानको त्यो रमाइलो, धेरै मुभीहरू आउनुभयो रे यहाँनिर सुटिङ गर्नुभयो, तर त्यो कबड्डीको जस्तो फ्यामिली चाहिँ मैले अहिलेसम्म भेटेको छुइनँ भन्नुहुन्छ कि।
हजुर,
सो that त्यो सबैजना चाहिँ उहाँहरूले पनि हामीलाई आफ्नो सोच्नुभयो र हामीले पनि त्यो घरलाई आफ्नो सोचेर पनि होला यहाँसम्म पुगेको हामी। त्यो खास चाहिँ हामीले कबड्डी चाहिँ हामीले यहीँ नौरीकोटकै बारेमा पहिला कबड्डी वानमा स्टार्ट गर्दाखेरि नौरीकोट नै थियो नि त, त्यो भएको हुनाले त्यसलाई नै कन्टिन्युटी दिएको हो हामीले।
गरेको
अब यहाँबाट हामी बाहिर बसाइसराई केही त्यस्तो केही पनि कतै कथामा आएको छैन नि त, त्यो भएर हामीले जम्प गर्न मिल्दैन।
कथामा
अनि अहिले पनि हामी नौरीकोटमै आइरहेको। यही हामी टुकुचे, लेते, यो सबै भाषा,
घुमिरहेको कथा होइन।
मार्फा समेटेको छौँ हामीले।
मार्फा, यी सबै समेटेको हो।
हजुर,
मलाई चाहिँ नौरीकोटमा चाहिँ मलाई त्यस्तो फिल भएको छैन। अलिक तल तल चाहिँ अब धेरै नै अहिले त धेरै टुरिज्महरू धेरै भयो नि त, त्यो कारणले गर्दाखेरि उहाँ बिजनेस भ्यू र त्यो फ्यामिलीको चाहिँ अलिक कनेक्ट चाहिँ अलिकति कम भयो।
अलि हजुर,
तर नौरीकोटमा चाहिँ त्यो अझै पनि हामीले त्यही फ्यामिली नै पाइरहेछौँ। म 1 र 2मा मात्र आएँ, त्यतिखेर हामी नौरीकोटमै विशेष गरी त्यहीँ मात्रै फोकस थियो, अनि अरूमा हुनुहुन्थ्यो, सहयोगी हुनुहुन्छ।
सबैजना एकदम सहयोगी हुनुहुन्थ्यो।
अनि 5मा पनि अहिले
इभन म एउटा कुरा जोड्न चाहेँ, जस्तै थकाली ड्रेसको कुरामा पनि हामीलाई सपोर्ट गर्नुभएको थियो उहाँहरूले, हामीलाई दिनुभयो।
ड्रेसहरू त्यतिखेर पनि कल्चरको बारेमा हामीलाई नथाहा पाउँदा पनि उहाँहरूले यो गर्नुपर्छ, यस्तो लाउनुपर्छ।
हजुर,
अहिले पनि कति तपाईँहरू जाँदै
इभन हामीलाई थाहा थिएन, इभन डिरेक्टर दाईहरूलाई पनि थाहा थिएन, हामी आफूले रिसर्च गरेर थाहा भएको फुली नलाउँदो रहेछ भनेर उहाँहरूले।
फुलीहरू लाउनु हुँदो रहेनछ, अनि हाफ बाउला ब्लाउजहरू नलाउने हुनु रहेछ।
अनि हामी फुकालेर अँ अँ
यो चिजहरूलाई चाहिँ हामीले एकदमै ख्याल गरेर अहिले गइरहेछौँ।
अँ
हजुर, अब नर्मल पहिला जस्तो अवस्थामा आउनु भएको थियो त्यसलाई नै त्यही निरन्तर गर्दै जानुहुन्छ भने प्रब्लम छैन होइन, तर एकैचोटि जम्प गर्न चाहनुहुन्छ भने त त्यो जम्प गर्न त त लडिन्छ नि त, त्यही हुनसक्छ होला।
आफ्नो बेस हजुर। हो।